कमलाले साँझको आरती गर्दै थिइन्। राम त्यही पिँढीमा बसेर चिया खाइरहेका थिए। केही बेरपछि कमलाले आरती लगेर रामको अगाडि उभिन्छिन् र अनि रामलाई आरती लगाइदिँदै, राम भोलि त मुनाको टिकोटालो छ, जसरी भए पनि तपाईँले यो टिकोटालो रोक्नुपर्छ, नत्र त रामको इज्जतमाथि आँच आउन सक्छ। मलाई थाहा छ यति बेला तपाईँलाई चारैतिरबाट चुनौती मात्रै आइरहेको छ, यतिखेर तपाईँलाई साथ दिने मान्छेको एकदमै कमी छ, तर तपाईँले एक्लो महसुस नगर्नुहोस्, जस्तो सुकै परिस्थिति आए पनि रामको साथमा कमला छे, मैले तपाईँलाई हर हमेसा साथ दिनेछु भनेकी थिइन्। अनि त्यसपछि त रामले यो टिकोटालो अब कुनै पनि हालतमा रोकिँदैन कमला भन्छन्। कमला त झसङ्ग भए जस्तो गर्छिन्। अनि त्यसपछि त यो टिकोटालो नभएर मलाई भड्काउने खेल हो, नत्र भने एकचोटि टिकोटालो भइसकेको मान्छेको फेरि टिकोटालो किन गर्थे त? यतिखेर टिकोटालोको बहाना गरेर उनीहरूले मलाई भड्काउन खोजेका हुन्, अनि म दायाँ बायाँ भड्किने बित्तिकै मेरो समाजमाथि आक्रमण गर्न खोजेका हुन्। अहिले त मेरो दायित्व भनेको मैले मेरो गाउँ समाजका मान्छेहरूलाई बचाउनु हो, त्यही भएर म आफ्नो दायित्वबाट पछाडि हट्दिनँ। फेरि मैले दायाँ बायाँ गर्ने बित्तिकै मेरो समाजमा आँच आउँछ र दोष जति सबै मलाई आउँछ भन्छन्। अनि रामले त्यति भनिसकेपछि त अनि कमला त रिसाउँदै, मलाई अरू कुरा केही पनि थाहा छैन, मुना रामकी श्रीमती हो, अनि राम जिउँदो हुँदा हुँदै मुनाको सिउँदोमा कसैले सिन्दुर भर्छ भने त्यतिखेर रामले आफ्नो हात काटेर फालिदिए हुन्छ भनेर त कमला त रिसाउँदै भित्र जान्छन्। बिचरा राम त एकदमै सोचमा पर्छन्, के साँच्चीकै अब रामले मुना र विकीको टिकोटालो नरोक्ने होला नि त? तर समाजका मान्छेहरूलाई त रामले विश्वास दिलाएका छन् त, मैले जसरी पनि यो आफ्नो गाउँ समाजलाई पनि बचाउँछु, मुना र विकीको बिहे पनि रोक्छु भनेर। के लाग्छ तपाईँलाई, रामले भित्रभित्रै षड्यन्त्र रचेरै बसेका होला नि त? शक्ति र दुर्गा आमाको खेल सक्नको लागि रामले चाहिँ बलियो योजना बनाएकै हुनुपर्छ जस्तो मलाई लाग्छ है। भोलिपल्ट बिहान चाहिँ श्रुति र सिर्जना साडी लगाएर सिँगार पटार गर गहना लगाएर त चिटिक्क परेर खुसी हुँदै बाहिर निस्किएका थिए। अनि कमला र सुशीला पनि बाहिरै थिए। कमलाले चाहिँ ओहो दिदीहरू त नयाँ साडी लगाएर चिटिक्क परेर निस्किनु भएको छ, कता बिहेतिर जान लाग्नु भएको भन्दाखेरि श्रुति त रिसाएर जहाँ जान लागे पनि तिमीहरूलाई के को चासो भनेर कराउँछिन्। अनि अझ सिर्जनाले त मन्त्रीदेखि हाकिमसम्मका मान्छेहरूसँग उठबस भएको मान्छे जतिखेर पनि जहाँ जाने काम पनि पर्छ नि, तिमीहरूलाई के चासो पर्यो भनेर थर्काइदिन्छन्। अनि त्यसपछि त सुशीलाले त ओहो नि हिजोसम्म हामी जस्तै सामान्य मान्छे थियौँ, रातारात तिमीहरू त्यति विधि हाइफाई भइसक्यौ, हामीले सोध्न पनि नहुने भनेर त सुशीलाले जवाफ दिँदाखेरि अनि तँसँग बोल्नको लागि पनि साँझै पर्नुपर्छ कि क्या हो, हामी जहाँसुकै जाउँ जेसुकै गरौँ तँलाई के मतलब त, यो आजभोलि एकदमै बढी भएकी छ के, त्यो विकीले अपहरण गरेर लैजाँदा नै यसलाई मारिदिएको भए आनन्द हुन्थ्यो भन्छन्। अनि त्यसपछि त कमलाले तपाईँहरू बढी नबोल्नुहोस् है, कहाँ जान लाग्नु भएको जानुस् खुरुक्क लाएर, हामीले कहाँ जान लाग्नु भयो भनेर सोध्न पनि नहुने भनेर त कराइदिन्छन्। अनि ती दुईटी चाहिँ फनफनिँदै हामी त तिमीहरू जस्तो भुइँ मान्छे होइन, हाम्रो त ठुल्ठुला मान्छेसँग उठबस छ, हामी त जता पनि जान सक्छौँ नि भनेर रिसाउँदै फन्किँदै मटक मटक पर्दै जान्छन्। अझ अलि उता गइसकेपछि पनि श्रुति चाहिँ मक्ख पर्दै कमलाहरूतिर हेरेर उतै जान्छन्। अब उनीहरू त उहाँ मुना र विकीको टिकोटालोमा जान लागेका, अब शक्तिको अगाडि पनि हामी त तपाईँकै सुराकी हो, तपाईँकै मान्छे हो भनेर त्यति बिति चिल्लो घसेर आएका थिए नि त, अब नगएर त भएन। अनि उनीहरू गइसकेपछि कमलाको मनमा भने कता कता चिसो पस्छ है, कतै दिदीहरू त्यो मुना र विकीको टिकोटालोमा जान त लाग्नु भएको होइन, मेरो विचारमा पक्का पनि त्यहीँ जान लाग्नु भएको हो, अहिले पनि दिदी शक्ति र दुर्गा आमासँग मिल्नु भएको छ होला भनेर कमलाले भने गेस गरिसक्छिन्। आखिरी कमलाको गेस सही त हो नि। अब त्यति विधि शक्तिलाई स्वागत गर्न गएका, हामी तपाईँकै सुराकी हो भनेर उहाँ मक्ख पारेर आएका छन्। यता दुर्गा आमाको आँगनमा चाहिँ टिकोटालोको सबै तयारी भएको हुन्छ। उहाँ विकी त रेडी भएर कुर्सीमा गएर पनि बसिसकेका थिए। दुर्गा आमा र चम्पाले मुनालाई तयार पारेर लिएर आएका थिए, तर बिचरी मुना त एकदमै दुखी थिइन्, रोइरहेकी थिइन्। रातो साडीमा सजिएर आएकी मुनाको सिउँदोमा भने रामकै नामको सिन्दुर थियो। अनि शक्तिसहित त्यहाँ शक्तिका गुन्डाहरू पनि तम तयार अवस्थामा बसेका थिए। अब कति बेला राम आउँछ र यो टिकोटालो रोक्छ भन्ने उनीहरूको मनमा त डर थियो नि त, त्यही भएर उनीहरू पनि रेडी पोजिसनमा थिए। मुनालाई देख्दाखेरि विकी पनि खुब खुसी भएका थिए, तर मुना भने रोइरहेकी थिइन्। अनि केही बेरपछि शक्तिले ल सम्धिनीज्यू अब टिकोटालोको साइत पनि भयो, अब तपाईँले आफ्ना हुनेवाला छोरी ज्वाइँलाई टिको लगाइदिनुहोस् र सुरुवात गर्नुहोस् भनेर लगाउँछन्। अनि त्यसपछि दुर्गा आमाले पनि खुब खुसी हुँदै विक्कीलाई टिको लगाइदिन्छन्।
विक्की मक्ख थिए, अब मुनासँग मेरो पक्का बिहे हुने भयो, रामले त हार मानेकै होला भन्ने उनको मनमा लागिसकेको थियो। अनि त्यसपछि मुना चाहिँ रोइ नै रहेकी थिइन्, तैपनि दुर्गा आमाले टीका लगाइदिन्छन्। हेर्नुहोस् त कतिसम्म कि आमा आफ्नो बदला पुरा गर्नको लागि उहाँ त्यस्तो गुन्डासँग मिलेर छोरीको जबरजस्ती बिहे गरिदिन लागेकी छन्। यी दुर्गा आमालाई आफ्नी छोरीको अलिकति पनि माया छैन। यतिसम्मको पापिनी र यतिसम्मको निष्ठुरी आमा पनि हुन सक्ने है। अरूका आमाले त आफ्नो छोरीको इच्छा के छ भनेर बुझेर आफ्नो छोरीको इच्छा अनुसार जान्छन्, तर दुर्गा आमा त जति बेला पनि मुनाकै इच्छा विपरीत गइरहेकी छन्। पहिला पनि मुनाको इच्छा विपरीत रामसँग छुटाएर अन्तै बिहे गरिदिएकी थिइन्, तर रामले चाहिँ पछि जसोतसो गरेर मुनासँग बिहे गरेका थिए। तर त्यो मुनासँग बिहे गराइदिन पनि दुर्गा आमाले अनेकौँ षड्यन्त्रहरू रचेको कुरा त हामीलाई प्रष्टै छ। अब अहिले पनि विकीसँगै बिहे गर्नुपर्छ भनेर यति विधि षड्यन्त्र रचेकी छन्। दुर्गा आमाले टीका लगाइदिइसकेर ल अब दुवैजना उठेर एकअर्कालाई माला लगाइदिनु पर्यो भन्छन्। अनि विकी त खुसी खुसी मुनालाई माला लगाइदिन्छन्। मुनाले विकीलाई माला लगाइदिने बेलामा यताउति हेर्छिन्, धेरै बेर रुन्छन्। अनि यता शक्ति, शक्तिका गुन्डाहरू, चम्पा, दुर्गा आमा सबैजना खुसी थिए, विकी पनि खुसी थिए। अनि त्यसपछि त मुना मात्रै दुखी थिइन्। अनि मुनालाई चाहिँ विकीले लगाइदेऊ न मुना माला लगाइदेऊ, लगाइदेऊ मुना माला लगाइदेऊ भन्दै थिए। मुना रोइरहेकी थिइन्। रुँदा रुँदै त मुनाले त विकीको ठाउँमा रामलाई पो कल्पना गर्छिन्। मुसुक्क मुस्कुराएर रामले लगाइदेऊ मुना माला लगाइदेऊ, मलाई माला लगाइदेऊ भनेका थिए। अनि रामलाई देखेपछि त मुना खुब खुसी भएकी थिइन्, तर फेरि अचानक राम गायब हुन्छन् र विकी नै देखा पर्छन्। अनि त्यसपछि त मुना झन् रुन थाल्छिन्। अनि विकीले लगाइदेऊ माला लगाइदेऊ भनेर कर गरेको गरे गरिसकेपछि रुँदै रुँदै भए पनि मुनाले माला लगाइदिन्छन्। अनि मुनाले त्यति माला लगाइदिइसकेपछि सबैजना खुसी हुन्छन्, ताली बजाउँछन्। अब चाहिँ रामे आएन टिकोटालो रोक्न भनेर उनीहरूलाई पनि ढुक्क भयो। सबैजना बेसरी खुसी थिए, अझ झन् सबैभन्दा खुसी त शक्ति थिए। अनि त्यति माला साटासाट भएपछि विकीले मुनालाई औँठी लगाइदिन्छन्। मुना रोइरहेकी थिइन्। अब रोइरहे पनि जतिसुकै जे जे गरे पनि राम नआएपछि त जबरजस्ती उनले पनि लगाइदिनै पर्यो। अनि रुँदै रुँदै भए पनि विकीलाई औँठी लगाइदिन्छन्। त्यसपछि त सबजना खुसी हुन्छन्। अनि त्यसपछि शक्तिले पनि आफ्नो छोरो र हुनेवाला बुहारीलाई खादासादा लगाइदिन्छन्। अनि श्रुति र सिर्जनाले पनि आफूले ल्याएका उपहारहरू दिएर खादा लगाइदिन्छन्। अनि सबजना खुसी भएर ताली बजाउँदै थिए। अचानक मुना त एकदमै रिसाउँछिन्। अनि रिसाएर यता आँगनतिर आउँछिन्। अनि त्यो फुलको गुच्छा त्यहीँ आँगनमा पछारिदिएर रुँदै भित्र जान्छिन्। मुना त्यसरी गएपछि शक्ति चाहिँ एकदमै रिसाएका थिए। अब मुनालाई त ढुक्क थियो नि त, जसरी पनि राम मेरो टिकोटालो रोक्न आउनुहुन्छ, मलाई विकीसँग टिकोटालो गर्न दिनुहुन्न भनेर मुना त ढुक्क भएर बसेकी थिइन्। तर टिकोटालो सकिसक्दा पनि राम नआएपछि अब रामले मलाई वास्ता गर्न छोडेको हैछ कि भन्ने मुनाको मनमा चाहिँ कता कता लागेर होला यस्तो विधि दुखी भएकी। अनि मुना त्यसरी रिसाएर त्यो फुलको गुच्छा फालेर जाँदाखेरि विकी चाहिँ एकदमै रिसाएका थिए। अनि त्यसपछि यता त रमेश दाई पनि रिसाउँदै उता मुनाको टिकोटालो पनि भयो। अब यस्तै तिम्रो पारा हो भने दुर्गा आमा र शक्ति मिलेर मुनाको बिहे विकीसँग पनि गरिदिन्छन्, अनि तिमी चाहिँ हेरेर बसौला, खुब तिमीले त समाजका मान्छेहरूलाई विश्वास दिलाएका थियौ त मैले जसरी पनि मुनाको टिकोटालो रोक्छु भनेर, खै त रोक्न सकेको भनेर बेसरी कराउँछन्। न तिमीले शक्तिसँग माफी मागेर यो लडाइँको अन्त्य गर्यौ, न त मुनाको बिहे नै रोक्ने भयो, आखिर तिमीले गर्न खोजेको के हो भन्दाखेरि त रामले मैले जे जे गर्न खोजे पनि दाइ यो समाजको भलाइकै लागि गर्न खोजेको छु, मैले जे जे भन्छु त्यही त्यही मान्दै जानु भन्छन्। तर कमलाले भने तपाईँले जे जे भन्नुभयो त्यही त्यही मान्दै जाने हो भने खोइ त तपाईँले मुनाको टिकोटालो रोक्न सक्नु भएन। अनि फेरि यस्तै पारा हो भने चाहिँ अब दुर्गा आमा र शक्ति मिलेर मुनाको र विकीको पनि बिहे गरिदिन्छन्। आखिर तपाईँले मुनालाई बचाउनको लागि किन आलेटाले गर्दै हुनुहुन्छ, किन तपाईँले व्यवस्था गर्नुभएको भनेर कमला पनि रिसाउँछिन्। अनि सुशीलाले पनि तपाईँले आखिर गर्न खोज्नु भएको के हो दाइ, सबै समाजहरू अन्यलमा परेका छन्, तपाईँले केही कदम नउठाउँदाखेरि यसरी समाजलाई अन्यलमा राख्दाखेरि भोलि ठुलै दुर्घटना घट्न सक्छ, शक्ति जस्तो गुन्डा हाम्रो गाउँमा आइसकेको छ भनेर रामलाई भन्दाखेरि रामले त शक्ति मेरो लागि केही पनि होइन, अनि मुनाको त्यो टिकोटालो भनेको त माछा मार्नको लागि पानी धमिलाउन खेलेको खेल जस्तै हो, त्यो शक्तिले मलाई यता भुलाएर हाम्रो गाउँ समाजका मान्छेहरूलाई मार्ने योजना बनाएको थियो, तर म त्यसको त्यो पानी धमिलाएको खेलमा हराउन चाहदिनँ, मैले मेरो समाजका मान्छेहरूलाई जसरी भए पनि बचाउँछु, हामीले चाहिँ पहिला धैर्य गर्नुपर्छ। अनि रामले त्यति भनेपछि त रमेश दाइले त भयो भाइ तिमीले अब केही पनि गर्न सक्दैनौ, यदि तिमीमा दम हुन्थ्यो भने मुनाको टिकोटालो रोकिसक्थे। हेर्दा हेर्दै मुना र विकीको टिकोटालो त्यति विधि धुमधामले गरे, अब हेर्दा हेर्दै बिहे पनि धुमधामले गराइदिन्छन्। अनि त्यसपछि म राम हो, मैले जे पनि गर्न सक्छु भनेर तिमीले फुर्ती नपिटे हुन्छ भनेर त रमेश दाइले रामलाई त ठाडै जवाफ दिन्छन्। अनि त्यसपछि त रामले रमेश दाई, तपाईँले कस्तो कुरा नबुझ्नु भएको हो? तपाईँहरूले यतिखेर केही कुरै बुझ्नु भएको छैन। मुनाको टिकोटालो त एउटा बहाना मात्रै थियो, नत्र एकपटक टिकोटालो गरिसकेको मान्छेको घरि न घरि किन टिकोटालो गराउँथे र 120 चोटि टिकोटालो गरे पनि मलाई केही फरक पर्दैन। मेरो खास उद्देश्य भनेको चाहिँ मेरो गाउँ समाजका मान्छेलाई बचाउनु हो, जुन मैले गरिसकेको छु। त्यो शक्तिले त यता टिकोटालोको न्यु पारेर मलाई भड्काएर मेरो गाउँका मान्छेहरूलाई दुःख दिन खोजेको थियो भनेर कुरा गर्छन्। अनि त्यसपछि कमलाले चाहिँ राम कमजोर मान्छे त होइन, तर पनि तपाईँ किन यसरी मौन बस्नु भएको छ? हिजो तपाईँले चाहनु भएको भए मुना र विकीको टिकोटालो रोक्न सक्नुहुन्थ्यो, तर तपाईँले चाहिँ व्यवस्था गरिरहनु भएको छ, किन यो सबै गर्नुभएको हो भनेर फेरि प्रश्न गर्छिन्। अनि अझ रामले त अब म खेलमा उत्रिएँ भने चाहिँ शक्तिले केही पनि गर्न सक्दैन, यतिखेर म मौन बस्नु भनेको मैले मेरो समाजलाई जोगाउनु हो, जुन मैले गरिसकेको छु। हेर्नुहोस् रमेश दाई, अब चाहिँ तपाईँले समाजका मान्छेहरूलाई एकजुट बनाउनु पर्छ। अब शक्ति र रामको खेल सुरु भइसक्छ अनि शक्तिले चाहिँ शून्य उपलब्धि गर्छ, त्यसले केही गर्न सक्दैन भनेर राम अझै पनि विश्वासका साथ रमेश दाईलाई भनेका छन् र गाउँ समाजका मान्छेहरूलाई एकजुट बनाउनुहोस् भनिरहेका छन्। के अब रामकै योजनाले गाउँलेहरू पनि अगाडि बढ्लान् त? अनि फेरि सुर्ती र सिर्जना त उहाँ शक्तिको चम्चा भएर पुरा टिकोटालोमा पनि त गएका छन् नि। के अब राम र गाउँलेहरूको योजना शक्तिसम्म पुरा हुन सुर्ती र सिर्जनाले खेल खेल्ने नै हुन् त? या फेरि यसपटक पनि उनीहरूसँग मिलेको जस्तै गरेर रामलाई नै साथ दिइरहेका होलान् त? के लाग्छ तपाईँलाई? अब यो खेल छिटो अन्त्य हुनु पर्यो अनि रामले नै यो खेल जित्नु पर्यो, गाउँ समाजका मान्छेहरूले पनि ढुक्क भएर रामलाई साथ दिनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।